एउटा भूमिका गर्नुभएका चुनाव घरतीज्यू लगायत उहाँका सहकर्मी साथीहरू, कार्यपालिका साथी, सामाजिक व्यक्तित्वहरू, युवा साथीहरू सबैलाई जय नेपाल छ, नमस्कार छ। मेरो त्यति धेरै अब भनाइ भनिराख्न पर्ने अवस्था मैले देखिनँ।
त्यसो भए पनि थारूवाद हेर
सबै कुरा मेयर साहबले, सरोकार समितिका अध्यक्षले, यहाँ नागरिकका तर्फबाट अनि सार्वजनिक धोरपाल सडक कार्यालयको तर्फबाट सबै राखिसक्नु भएको छ।
म त्यसो भए त
तैपनि मलाई कहाँ कहाँ म आफू अलमल्ली जस्तो लाग्यो भने
फेसबुकमा मैले तिमीले ओहो तहल्का पत्तन भयो त।
यो ठाउँका साँच्चै हामी मान्छे अहिले उँभो खोले उँभो खोले भन्छन् कि हामी अलिक तल बुर्तियाङभन्दा माथि, यहाँभन्दा मुनि अधिकारी चोरले उँभो खोले भने उनले अधिकारी चोरको मलाई पनि फेरि बुर्तियाङले उँभो खोले भन्छन् कि यो कहिले हामीबाट यो मेटेर जानेवाला। के भन्छ तल ग्वालीचौरदेखि बागलुङले हामीलाई भेडा बाख्रा आए, अब बागलुङमा हामी अब भेडा बाख्रा पश्चिमका मान्छेले भेडा बाख्रा खरिद गर्नुपर्छ भन्छन् कि भन्थे। हामी कम्ती नेतृत्वमा आउँदै गर्दाखेरि त्यो मलाई यस्तो मन पोल्थ्यो कि मलाई त, हामी साँच्चै केमा कमी छौँ हामी, यो केन्द्र हाँक्न नि हामी तयार छौँ, गण्डकी हाँक्न तयार छौँ, नगरपालिका हाँक्न तयार छौँ, बागलुङसँग परस्पर हामी तयार छौँ भनेर म मन मनमा मन मन पोलिरहन्थ्यो। त्यस्तै यो ऊर्जा, यो विश्वास, यो भरोसा गरेर तपाईँले हामीलाई एउटा जनादेश पनि दिनुभएको छ, मतादेश पनि दिनुभएको छ। 3 वर्ष कार्यकालमा कार्यवाहक नगर प्रमुख, वडा अध्यक्ष, त्योभन्दा पहिलाका अध्यक्षहरूले म प्रदेश सांसदले के के भयो होला भन्ने कुरा त म छर्लङ्गै छैन त। हुन धेरै साथीहरूले के भन्नुहुन्छ, मेरो फरक मत राख्ने साथीहरूले पनि यो फेसबुकै मान्ने फेसबुकै मान्ने पनि भन्नुहुन्छ। म सत्य कुरा बोल्न डराउँछु। हेर्नुहोस्, आज के सम्भव थियो होला र हिजो यो आज 2072 सालभन्दा पहिला कति हो, कहिले ठेक्का लाग्यो, 77 सालमा ठेक्का लागेको सबै सम्झौता गरेर गर्दा सुरु भयो काम। आज 83 सालमा आउँदा पनि 22 सालमा पुग्दा किन सम्पन्न भयो? यो ठाउँको माटो बोल्ने जनप्रतिनिधि भएन, यहाँको भावना बुझ्ने, समस्या बुझ्ने, हाम्रो आवाज त्यही नगरपालिकामा पुऱ्याउने नै भयो, नगरपालिकाबाट गण्डकी प्रदेश पुऱ्याउने भयो, न त्यहाँबाट केन्द्र सरकार पुग्ने आवाज भएन नि त। पटक पटक हामीलाई कहिले निर्माण व्यवसायले ठग्यो, कहिले बजेट नभएर ठग्यो, कहिले राज्यले ठग्यो, कहिले विपत्तिले ठग्यो, र पनि हामी यसरी लागिरहेछौँ कि तपाईँहरूले मलाई राम्रो मान्नु होला भनेर होइन के, मैले कर्तव्य ठानेर, कल्याणकारीले कर्तव्य ठानेर यहाँको नागरिकलाई मभन्दा सक्षम र सबल बनाउनुपर्छ, नेतृत्व विकास गर्नुपर्छ भनेर यहाँसम्म आइपुगेका छौँ है हामी। अब यहाँ बुर्तिवाङबाट माथि आउँदाखेरि, यहाँ बोबाङको 7 नम्बरसम्म आउँदाखेरि अलिक राम्रो बाटो हुने, अनि फेरि 7 नम्बरबाट 8 नम्बरको बाटो खन्दामा खाल्टा र खुल्टी, यत्रो बाटो, एउटा गाडी पनि नछिर्ने, जाम हुने, त्यही मान्छे कस गर्दा मान्छे दुर्घटना हुने, त्यस्तो सडक बनाउने कि यो माथि चौबिरभन्दा माथि अहिले फल्ने गर्छम्म देख्नु भएको छ नि, 6 किलोमिटर बाटो त ग्राभल भयो नि, त्यस्तै बाटो बनाउने भनेर तपाईँ नागरिकको कुरा सुन्न आएको आज। या तपाईँ घर भत्काउनका लागि ठुलो तपाईँको गर्नलाई अन्याय पार्नका लागि होइन, तपाईँहरूको बिच सेन्टरबाट राम्रो बाटो भएको ठाउँ बिच सेन्टरबाट न्यायिक तरिकाले तपाईँले आफ्नो निकास आफै निकाल्नुहोस्।
जग्गा ठुलो छ, ठुलो बनाउँछन् के र सानो कोचो जग्गा हुम्मा
जसरी दुईवटा बाटोमा बाटो निकाल्ने भन्नुभयो नि, त्यस्तै निकास निकाल्न आउने बाटो यो सडक अहिले हुन्छ।
ठुलो घर हो।
यदि तपाईँलाई त्यो सामर्थ्यले तपाईँले भ्याउनुहुन्न भने पनि अहिले जे जस्तो अवस्था छ गर्न सक्ने अवस्थामा 9 मिटरसहित नालीसहित पेटीसहित 10 मिटर भनेको 9 मिटरमा नाली र 1 मिटर 10 मिटर भनेको पेटी पनि हो कि मान्छे हिँड्न नि पऱ्यो नि त, गाडी मात्र हिँड्ने भएन नि त। त्यो कारणले 10 मिटर बनाएको। तपाईँलाई अर्को कुरा नि भन्न चाहन्छु, जस्तो अब मुआब्जाको कुरा गर्नुभएको छ, मुआब्जा गर्दै गर्दाखेरि अहिलेको ठेक्कामा प्रक्रियामा यो मुआब्जा छैन, क्लियर हुनुहोस् तपाईँहरू। तर कसै साथीभाइहरूले, कसै दाजुभाइ म नागरिक योगदान गर्छु, मेरो गाउँको बाटो राम्रो बनाउँछु भनेर जस्तो दुई तिनजनाले घर फाल्नुभयो भन्नुभयो नि, त्यस्तो तपाईँले गर्नु, यो बाटो अहिले बन्छ है। तपाईँहरूको धारणा के छ भने बुझ्न मात्रै आएको हामी। त्यस कारणले गर्दा अब यो बाटो जसरी पनि हो यत्तिकै अवस्थामा बनाउने कि अब अझ राम्रो बनाउने कुराहरू तपाईँहरू फैसला गर्नु तपाईँहरूको हातमा छ। निर्माण व्यवसायलाई काम गर्न दिनुभयो भने सर काम गर्नुहुन्छ, हामी हातेमालो गर्छौँ, हामी अगाडि बढाउँछौँ। तर भएन भने त फेरि अब यस्तै अल्पत्र हुनसक्छ। हेर्नुहोस्, कोही ठाउँ यत्रोको बाटो हिँड्ने, मुसा हेर्ने ठाउँमा कोही ठाउँमा भैँसी हेर्ने ठाउँ हुन्छ। अब भैँसी आल खेल्ने गराउने कि त मुसा हिँड्ने बाटो गराउने, त्यो तपाईँहरूको कुरा हो, फैसला गर्नु।
दुईटा कुरालाई बहुत मन दुखेछ भन्छ।
तपाईँहरूलाई यो बाटोलाई ग्राभल गर्ने कुरामा अहिले जम्मा बजेट कति थाहा छ तपाईँहरूलाई? भन्छ नि साथीभाइले के साउसँग लेख्नुहुन्छ भने 39 करोड बजेट छ, 3 अरबको ठेक्का लगाएको छ भन्नुहुन्छ। योजना के हो, बजेट के हो, सालोसाली कार्यक्रम के हो, बहुवर्षीय कार्यक्रम के हो, राज्यले किन यसो गरेर काम लगाइरहेछ भन्ने कुरा नि नागरिकताले बुझिदिनु नि त, बुझेर नबचाउनु नि त। केही साथीले के भन्नुहुन्छ भने यत्रो काम गराएको छ, ठेक्का लगाएको छ, कहाँबाट तिर्ने त्यो ठेकेदारले?
त्यो सांसदले, त्यो मेयरले भनेर भन्नु लेख्नुहुन्छ। अब मैले उहाँ जस्तै गरेँ भने त बाटो अल्पत्र पर्छ नि त। उहाँले भन्नुभयो भन्दैमा मैले पनि त्यसै गर्न पर्छ, उहाँ र फरक के रह्यो र भनेर पनि उहाँले जे जे भने पनि नागरिकता म साह्रै नै पदमा बसेको छु नि त। सबले औँठा यस्तो गरेर पाइन्छ। आफ्ना कुरा राख्नुहोस्, मन कुरा राख्नुहोस्, मत राख्नुहोस्, भन्नुहोस्, सुनाउनुहोस्, तर त्यो नि अलिक मर्यादासहित राख्नु न, मर्यादित भएर राख्नु हो भने काम गर्ने मान्छेलाई अलिक ऊर्जा प्रदान हुन्छ क्या। त्यस कारणले तपाईँले मेरो मान राखिदिनु, इमानदारी दिनुभयो भने आज हुन्छ नि त। कालो पत्रे कालो पत्रे भन्नुभयो, 3.5 किलोमिटर बाटो त म सांसद भएदेखि नै लगाएको छु नि त। अर्को वर्ष कालो पत्रे सर हुनुहुन्न, फल्ले गर्देखि रुद्रतालसम्म 3.5 किलोमिटर बाटो त कालो पत्रैमा बग्नुहुन्छ नि तपाईँहरू। त्यहाँ सुरुवात गरिसक्यौँ, विकास कस्तो हुने देखाउन लाग्यो नि त। त्यस्तै गरेर अब
हल्लेघरको जिमिनी उभैको ठुलो छ, जग्गा छ। हाम्रो त कोचे ब्राह्मणको घर जोड्ने छ कहाँबाट?
यो बाटोको कारणले अब हामीले यस्तै तपाईँले बाटो निकास दिनुहुन्छ भने सल्लै लगाउँ, भएन भने पनि जे छ त्यस्तै अवस्थामा जति सकिन्छ त्यसलाई प्रयत्न गरेर अगाडि बढाउँ।
उकेला जग्गा हल्लेघरको ठुला छ र पो हाम्रो त घरको जोड्ने घरमा कहाँबाट
मुआब्जाको कुराहरू पनि छ, तपाईँहरू कुराहरू मुआब्जा खोज्नुभयो भने जुन ठाउँमा मुआब्जा खोज्नुहुन्छ तपाईँहरूले खोज्नुभयो भने त्यो बाटो तपाईँहरूले सोचे जस्तो छैन कि म भौतिक मन्त्री अर्थमन्त्री हुन्थेँ भने मेरो गाउँको मेरो ठाउँको ढ्याक्कै निर्णय गर्न सक्थेँ।
हल्लेघरको कुरा त अर्कै हो, त्यो पनि थाहा मिल्दैन।
अब म पनि त्यो कार्यकारी पदमा छैन, म रुने हो, तपाईँहरू मसँग रहेछ म पनि त्यहाँ रुने हो। म सांसद रुएरै भए पनि जनताको उहाँलाई खुसी ल्याउनु प्रयत्न गर्छु नि त, किनभने म यही माटोमा जन्मेको मान्छे हो नि त। मैले मेरो कार्यकालमा भएन भने भोलि कसले गरिदिन्छ? यहाँ सधैँभरि अवसर आउँछ भने छैन नि त। छ सधैँभरि कल्याणकारी उपमेयर हुन्छ भने छ, सधैँ द्रोणको यहाँ प्रदेश सांसद हुन्छ भने छ, भद्रमणि सुना सधैँ अध्यक्ष हुन्छ भने छ। हिजो नन्दै थियो नि त, आज भद्रमणि भयो होइन र? यस्तै अवस्था आउँदाखेरि हामीले जति दिन रहन्छौँ जति दिन रहन्छौँ जनताको काम गर्छौँ, जनताकोमा खुसियाली ल्याउँछौँ, फेरि अवसर दिएछ जनताले, त्यो अवस्था आज हामी अझै अगाडि बढाउँछौँ भनेर तपाईँसँग सुन्न आएको नि त। जस्तो आज चुनावजीले सानो चुनावमा उहाँले निःशुल्क चाहिँ परामर्श दिइरहनु भएको छ नि त। चेतना, आवेग, विवेक पनि हामीले प्रयोग गर्नु पऱ्यो नि त। केही पनि नभए हो र, हिजोभन्दा आज धेरै भयो होला नि त। त्यस कारणले गर्दा पनि 3.5 किलोमिटर बाटो पिच हुँदैछ। अब मेरो सपना, हाम्रो मेयर साहबको सपना त के छ हजुरहरूलाई, यो बाटो यो वर्ष जति सक्ने, अर्को वर्ष 32 किलोमिटर बाटो पिच गर्न नसके पनि 5 किलोमिटर भए पनि 10 किलोमिटर बाटो पिच गरेर ठेक्का लाउने त्यो सपना देखेको छौँ नि हामीले त। कालोपत्ती गर्न खोजिरहेको छौँ नि त। तर तपाईँ साथ दिने कि नदिने? खालि टिका टिप्पणी मात्रै गर्ने, हरेक कुरा समुदायमा लगेर जोड्ने, हरेक जातमा लगेर जोड्ने, त्यो त राम्रो देखियो, शोभनीय देखिएन नि त। तपाईँहरूमा के फरक छ र? काटेर रगत आउँछ, हाने मलाई पनि दुख्छ, तपाईँलाई पनि दुख्छ, तपाईँहरूमा के फरक छ र? फरक पुरुष र महिला हो जम्मा। अनेक साथीले अनेक कुरा गर्नुहुन्छ, विकास आफै आउँछ भन्नुहुन्छ, कहिले मैले कर तिरेको अहिले किन ल्यायो आफै हाल भन्नुहुन्छ। यो हाम्रो चेतना हो त। अब हामीले हामीभन्दा माथिको, म पोखराको सांसद हो, म केन्द्र सरकार हल्लाएर पो यहाँ यति भएछ त। त्यो केन्द्र सरकार हल्लाउने हामीले रोजेका जनप्रतिनिधिले पनि त अब उनको पनि काम नहोला नि त। हिजो पो प्रश्न यसो गर्नुहुन्थ्यो, अब उहाँलाई पनि यसो गर्ने दिन आयो नि त, उहाँ पनि उत्तर दिने ठाउँमा हुनुहुन्छ। त्यही भएर हामी 3 दशक पाउनलाई सहयोग गरेर हामी पछि पऱ्यौँ, अझ कति पर्ने थाहा छैन।
भाइरल भयो के छ हिमाल कताको हुने अरे?
म त यो सेतोलाई रातोलाई रातै भन्ने हो, सेतोलाई सेतै भन्ने हो। हाम्रो चेतना, आवेग, विवेक, शिक्षा कहाँ कहाँसम्म लैजाने। तर एउटा कुरा के हो भने लोकतन्त्रमा चाहिँ मन परेको पार्टी, मन परेको नेता, मन परेको नेता भने यही छिमेकको, यही टोलको, यही ओल्तिर पल्तिर रोजिदिएको भयो भने उसलाई दुखेको जति दुख्छ नि त्यो छिमेकलाई दुख्दैन, जति तपाईँलाई दुख्छ नि कल्याणजीलाई अलिक कम दुख्छ, त्योभन्दा पछि अझ मलाई कम दुख्छ, त्यहाँभन्दा उतालाई के हो कि दुख्छ दुख्छ थाहै छैन नि। त्यस कारणले सबै कुरा साट्न सकिन्छ, तर छिमेक साट्न सकिँदैन नि त। सकिन्छ? कल्याणजीलाई मन नपरे कल्याणजीलाई त्यहाँ छिमेक चेन्ज गर्न सक्नुहुन्छ। यस कारणले गर्दा पनि सबै नागरिकको उहाँलाई खुसी ल्याउन पनि यो वर्ष जसरी भए पनि उहाँलाई मैले रात दिन खबरदारी गरेको छु। हेर्नुहोस्, प्रतिनिधिलाई यस्तै गरेको छु। तर एउटा कुरा पनि कार्यालयका प्रमुख पनि गागल भण्डारी आएको भएर हामीलाई अझै सजिकरण गर्ने हाम्रो स्पिडमा उहाँले पनि त्यो कागजी पनि सरकारी कागज प्रक्रियाहरू पनि फ्याट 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 बढाइदिनु भएको छ कि। उहाँले त्यसरी काम गरिदिनु भएको छ नि। उहाँ यही ठाउँको पल्लो गाउँको भएको भएर पो उहाँ मेन ठेकेदार त होइन नि बिचरा, तर उहाँलाई यो ठाउँको माटोमा मैले पनि कर्म गरेँ भने मेरो पनि जय जय हुन्छ भनेर उहाँले जालोबारी लाग्नु भयो नि त। यस्तो गरेर माया लाग्यो हो नि त। त्यस्तै यो बाटो अल्पत्र परिसकेको थियो। तत्कालीन अवस्थामा डिजी रामहरि पोखरेल, अहिले योजना भौतिक मन्त्रालय योजना विभागको प्रमुख हुनुहुन्छ, उहाँले 3-3 महिना मात्रै म्याद थप गर्ने प्रक्रिया थियो कि। मैले उहाँलाई यसरी चाहिँ उहाँ कन्भिन्स गरेँ, यहाँ भिजिट गराएँ मैले। त्यसपछि उहाँले अब आउने आर्थिक वर्षसम्म एक वर्ष एक्सटेन्ड गरेर म्याद थप गरिदिनु भयो। त्यसपछि बल्ल हाम्रो बाटो सल्ल बग्ने भयो है। कल्याण कायको सपना, चुना घरतीको सपना, द्रोणको सपना र यहाँ नागरिकका सरोकार समितिको सपना, यहाँ जनताको सपना पुरा हुने भयो नि त। अब तपाईँहरू अहिले 1000 रुपियाँ तिर जानुहुन्छ, 800 भयो, अब त 500 400मा ढोरपाटन जान पाउनुहुन्छ नि। संसारका पर्यटक आन्तरिक बाहिर कति आउला नि त यहाँ। त्यो सँगसँगै यति मात्रै होइन र अब हामीले के सपना देखाएको छ भन्नु तपाईँहरूलाई, यो पारी माथि माथि जाने गाउँमा तपाईँहरू बस्तीहरू छ, सबैलाई यहाँ त माथिदेखि सर्लक्कै खानेपानी पनि पुऱ्याउनु पर्यो भनेर सबको घरमा एक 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 धारा एक धारा 39 खानेपानी ल्याउनु लाग्छ नि त, त्यो पनि गर्दैछौँ। यो सँगै भएर तपाईँलाई भुजीमा पनि तपाईँलाई समस्या छ हेर्नुहोस्, नभए तपाईँहरू सबैको जग्गा छ त्यहाँ, त्यहाँ पनि अब हामीले के गर्छौँ, देउरालीसम्म त सालिन ढोरपाटनले गर्ने भयो। अब अहिले अब आउने वर्षको बजेटमा ढोरपाटन करिडोर भनेर ढोरपाटनलाई पनि मुहार फेर्नु पऱ्यो भनेर हामी त्यहाँ लागिरहेको छौँ। के त्यो गर्नु मेरो अपराध हो र? कल्याणकालीको अपराध हो? म राज्यसँग लडेर ल्याउने अपराध हो? ल कोही साथीभाइले गर्नुहुन्छ भने, कोही नेताले गर्नुहुन्छ भने, जनप्रतिनिधिले गर्नुहुन्छ भने पनि म त धन्यवाद हजुर मान्नु, मै लगाइदिन्छु फुलमाला। कोही छ भने है, त्यो सस्तो लोकप्रियताको नाममा विरोधको लागि विरोध पनि नगरौँ न त, गरेकोलाई गऱ्यो भन्नु न तपाईँहरूले, केही पनि भएन र। चौबेरी घाटो मोटरवेल पुल पनि सम्भव थियो र, त्यहाँ पनि यो बाटो कहिलेकाहीँ हाम्रो वैकल्पिक बाटो पनि बनाउनु पर्छ भनेर त्यहाँ पुल हाल्यौँ नि त, गादी खोला पनि हाल्यौँ नि, तर ढोरपाटन पुझिर नभए हालेका थियौँ। डिजाइन बिलमा हाल्दाखेरि अहिले 50 लाख हालेका थियौँ, 50मा 50 लाख 1 करोड, 1 करोडले 5 वर्षमा ठेक्का लाउन पाइन्थ्यो, त त्यसको लागत 40 मिटर भएको भएर 10 करोड 18 लाख छ कि त्यहाँको। त्यो भएर यो आर्थिक वर्ष त्यो डिजाइन यहाँ त एप्रुभ हुने भयो। अर्को वर्ष 12 मास चल्ने गरेर भुजिर नभए मोटरवेल पुल पनि हाल्ने सपना देखेछौँ नि हामीले। म यहाँको ठाउँको मेरो त ढोरपाटनमा के छ, केही छैन, मेरो यहाँ पनि केही छैन, तर यहाँको जनता मभन्दा सक्षम सबल होस्। मलाई पीडा केमा लाग्छ, तपाईँले थुकेर मलाई केही हुन्न गाली गरेर, तर यहाँ बाहिरबाट आउने नागरिकले जनताले थुक्क त्यहाँको जनप्रतिनिधि कस्तो रहेछ, यस्तो हिलो यस्तो धुलो भनेर थुक्दाखेरि मलाई पिर लाग्छ के, मन दुख्छ। तपाईँहरूले भन्दा मलाई केही फरक पर्दैन, त्यसका तपाईँले त भन्दा नि भन्नुहुन्न, तर त्यहाँ आउने नागरिकले अब तिनीहरूलाई पनि फेरि अर्कोपल्ट आउँदाखेरि 3 वर्ष पहिला आएको यहाँ पर्यटक, आन्तरिक पर्यटक अहिले आउँदाखेरि ओहो गरेछन् है, गरेछ है, गरेछ, फल्नाले गरेछ है भनेर भन्दा साह्रै गर्व लाग्छ के। त्यस कारण यही कारणले गर्दाखेरि तपाईँहरू घर भत्काउनका लागि पनि आएको नौ हामी, तपाईँ नागरिकको सुनवाई गर्न लागि कल्याणजीसँग सल्लाह गरेर निरन्तर सल्लाह हामी हाम्रो कार्यकालमा केही त मुहार फेरौँ न, केही त एउटा इतिहास लेखौँ न भनेर मात्रै तपाईँसँग आएको। तपाईँहरू गरिब होइन, सबभन्दा धनी तपाईँहरू हो। प्रकृति यस्तो छ, संस्कृति यस्तो छ, तपाईँ यहाँ ढोरपाटनमा पनि जग्गा छ, हामीसँग तपाईँहरू विश्वास छ, भरोसा छ, कर्तव्य छ।
डल्ले होला है।
यस कारणले गर्दा तपाईँहरूलाई अब यो बाटो जति सकेको घरहरू चाहिँ भत्काउन सक्नुहुन्छ भत्काउनुहोस्, नसकेका घरहरूलाई चाहिँ जे छ त्यसैमा हामीले ग्राभल गर्छौँ।
पत्रकार।
भोलि तपाईँहरूले जनतालाई हाम्रो नेताले गरेनन्, यो कार्यवाहक मेयरले गरेन, सङ्घर्ष समितिले गरेन, द्रोण कुँवरले गरेन भन्न पाइएन। यही कुरा भन्नलाई हामी आएका हौँ, ए भनेर हामी जान्छौँ। तपाईँले जति दिनुहुन्छ त्यो त्यही अनुसार गर्छौँ र कोहीलाई पनि अन्याय हुन्न। हेर्नुहोस्, यो सेन्टर बाटो छ नि, त्यो सेन्टर बाटो लाइन लागेर माथि पनि बराबर तल पनि बराबर हुन्छ। यो क्लियर हुनु तपाईँहरू फेरि कोहीको हेराफेरा दायाँ अन्याय गर्ने केही हुन्न। हेर्नुहोस्, न्यायिक हुन्छ। हेर्नुहोस्, त्यो निकास पनि तपाईँहरूसम्मै यो समिति बसेर, टोलवासी बसेर, गाउँवासी बसेर, आवश्यक सरोकार समिति बसेर मेयर साहबलाई बोलाएर तपाईँहरू गर्नुहोस्। दिनदिनै द्रोण कुँवरले आउनु सक्दैन, कल्याण काजी आउनु सक्दैन, यहाँ तपाईँहरूले निकास निकाल्ने, हामीले तपाईँलाई जानकारी गराइदिने हो। त्यस कारणले तपाईँको दुःखमा सुखमा पनि हातेमालो गरेछौँ। केन्द्रीय लाइनको पोल घर अगाडि आइरहेको छ, बाढी पहिरो लग्यो भने फेरि यहाँ जोड्नुहोस्, अब बाल्नुहोस् न, खाल्डे खुल्लामा पुगिसक्यो केन्द्रीय लाइन। त्यो पनि काङ्ग्रेस भयो, काङ्ग्रेसले म सांसद भएँ, द्रोण प्रतिनिधि भएर नै भयो नि त, यहाँ अर्को भयो हुन्थ्यो त। अब मिसन रोड बाँकी छ, सम्पन्न गर्ने मान्छौँ। अब अर्को यसको वैकल्पिक बाटो उता पनि बाटो खोल्दैछौँ हामीले। अब त्यहाँ बाटो पनि ढोरपाटन उता पनि बाटो खोलेर सबै चक्रपथ बनाउनेलाई बनायो भने तपाईँहरूकै आय आर्जन बढ्ने हो, जीविकोपार्जन निकोपार्जन हुने हो, तपाईँहरू सक्षम बनाउने हो, आर्थिक रूपमा सबल बनाउने हो। यहाँका मान्छेहरू आएर तपाईँहरूले अर्को कुरा नि हेर्नुहोस्, हाम्रो यहाँ सुन फल्ने ठाउँ छ, सुन पनि बेच्न नसक्ने हुनुहुन्छ त तपाईँहरू कमजोरी हो नि त।
माननीयज्यूले
त्यो आचरण व्यवहार होइन, शिक्षा स्वास्थ्य आफूले गर्नु पऱ्यो नि त।
होला।
मैले लाउँदाखेरि धोएर लाउँदा म चटक्क हुने, त त्यही कपडा तपाईँले लाउँदा फोहोर हुने हुन्छ र?
ए मेरो बाबु किन यस्तो बनायो भिडियो?
त्यही कुरा सफा गरेर आफ्नो आचरण व्यवहार संस्कार पनि तपाईँले चेन्ज गर्नु न, राम्रो कुरा सिक्नु न। मलाई मानिराख्नु पर्दैन के, कल्याणलाई मानिराख्नु पर्दैन, तर तपाईँको वृद्धि विकास, नेतृत्व विकास र संस्कार पनि सिक्नु न। विरोधमा कालाई विरोध मात्रै गरेर भएन नि त, होइन? अरू गाडी घोडामा चाहिँ कुकुरमा चढ्छ म सुहाउँछु सुहाउनु नि त, म पनि सकेसम्म घोडै चढ्ने प्रयास गर्छु भन्नेमा लाग्नु नि त। तपाईँ अब चाहिँ हेर्नुहोस्, ढोरपाटन जुन बाटो दिन जुन दिन यो बाटो कम्प्लिट हुन्छ, यहाँको सपना कसरी हुन्छ, यहाँका सांसदहरू किन रोकरोकी गर्छन्, करा करा मेयर किन करा करा, वडा किन करा, यहाँको अगुवा किन करा करा गर्छन्?
एक घन्टा बोल्ने हुन्छ क्या जस्तो लाग्यो माननीयज्यू।
सामूहिक सञ्जालमा मेरो राम्रो कुराहरू तपाईँले प्रचार गर्नुहुन्न नि त, तर नराम्रो कुरा मेरो के गर्नु भने तपाईँ भाइरल हुनुहुन्छ भर्खर यहाँ साराले।